भनौँ।
भनौँ भनौँ।
के कुरामा देख्यौ र खोटी, सुन है, के कुरामा देख्यौ र खोटी, मनको कुरा भन्देऊ न एकचोटि।
अन्त नजर कै पनि सरेन, अन्त नजर कै पनि सरेन, कान्छा तिमी खासै मन परेन।
लौ कस्तो छ कुरो कुन त?
यस्तो मान्छे पनि हामीलाई
कस्तो आयो हुन् त भन्नु छ र?
नाम र 84 पूजा अरे सुन्न पाइयो, सुन्न पाइएन र बा।
84 पूजा को हो त्यही हो।
त्यही त भनेको।
त्यति मात्र हो।
हे सुन है, राम्री राम्री है नाम।
होइन
तिमीले त्यसो भनेर कहाँ हुन्छ मनले के हो।
नहुन पर्ने हो गरे के जाने हो छन् यिनीहरूले अब के खोजेको हुन्?
तिमीले त्यसो भनेर कहाँ हुन्छ, त्यो त सङ्गत गरेसी थाहा हुन्छ।
हो को कुरो बुझाएको राम्रो सम्झिन।
हजुर।
अब त होला जस्तो छ को हुन्न तपाईँले भयो हुँदो भन्ने भएको छ।
केला हो त्यो, हामीले केला दिन्छु।
दे भयो के अरे कहीँ।
यति भने कहिले नतर्किनु, यति भने कहिले नतर्किनु, त्यसो भए केही वर्ष पर्खिनु। कहाँ गए?
खुर्पेटो आइडल 2077। नवप्रतिभाको खोजी गर्दै तपाईँहरूको गाउँ सहरमा आउँदैछ। प्रायोजक दिवान्स होटल, खरबाङ बजार बागलुङ, प्रोपाइटर जितबहादुर थापा र असल खाजाघर भीमखेटी बजार। खुर्पेटो आइडल 2077। सम्पर्क कपिल मगर, 9867791255। खुर्पेटो आइडल 2077।
सँगै लुगा धुम्ला है। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम GTV live दोहोरी हेर्दै हुनुहुन्छ र तपाईँ यो कार्यक्रम खुर्पेटो मिडिया, अमलाबोट अनलाइन र GTV र BTVबाट तपाईँ एकैसाथ हेर्दै हुनुहुन्छ। म यति बेला गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 को लामडाँडा भन्ने ठाउँमा छु, जसको यो घर हो बलबहादुर सुनुवारको। र चाहिँ उहाँको छोरी अहिले 15 वर्षमा छिन्, सबिना सुनुवार। करिब 15 वर्षकी यी सानी नानीले चाहिँ निकै नै मिठो गीत गाउन सक्छिन्। यसभन्दा अगाडि हामी उहाँको प्रतिभालाई लिएका थियौँ र उहाँको साथी 16 वर्षकी करिश्मा राणा पनि छन्। र यहाँ आज घम्साघम्सी दोहोरी चल्दैछ। कपिल मगर, गायक कपिल मगरले चाहिँ उहाँ सबिनासँग निकै नै टक्कर गर्ने भन्ने चाहिँ यहाँनिर छ। यहाँ चाहिँ करिब 84 वर्ष काटिएका आमाहरू पनि छन् र त्यस्तै गरी यहाँ सबिनाका आमा छन्, त्यस्तै गरी यहाँ दाईहरू छन्, मादलमा साथ दिइरहनु भएको छ। क्यामेरामा महेन्द्र कौशल, त्यस्तै गरी विवेक घरतिमिरे लगायतका हामी यो टिम आज यो धेरै टाढा आएका छौँ र यो दोहोरी घम्साघम्सी गर्ने भनेका छौँ, होइन? कुरो त्यही छ, त्यही होइन? र आज यो कुरो चाहिँ यही नै हो र आज दोहोरी चल्छ। सबिना छन् अनि करिश्मा छन्। त्यस्तै गरी यो ठाउँमा आज हेर्नुहोस् त, यो मौलिक हाम्रो यो भाषा र मौलिक संस्कृति र यो मौलिक संस्कृतिमा हुर्किरहेका यी हाम्रा हामीले दैनिक रूपमा खाइरहने अर्ग्यानिक चिजहरू, कबिली, काँक्रा, त्यस्तै गरी हामीले दैनिक रूपमा प्रयोग गर्ने ती सुपो अनि यो डाली, होइन, अनि सोली, यस्तै गरी पछाडि यहाँनिर हैँसिया खुर्पेटो पनि छ। यो हैँसिया खुर्पेटो निकै नै एउटा महत्त्वपूर्ण चिज हो। खरबारीमा जसरी हामी चाहिँ घाँस काट्ने गर्छौँ, रुखमा चढ्दा हामीले चाहिँ हैँसियालाई चाहिँ खुर्पेटोमा राख्ने गर्छौँ, त्यस्तै गरी हाम्रो सम्बन्ध जसरी हैँसिया र खुर्पेटोको सम्बन्ध त्यति बलियो छ, त्यस्तै गीत सङ्गीत र यो हामी बिचको सम्बन्ध पनि उत्तिकै बलियो छ। जसरी हैँसियालाई खुर्पेटोले साथ दिइरहेको छ, त्यस्तै गरी गीत सङ्गीतले पनि हामीले साथ दिइरहेको छ। किनभने हामी कहिलेकाहीँ दुःखमा पर्दा गीत सङ्गीतमा रमाउँछौँ र यस्तै गरी हामी खुसी हुँदा पनि गीत सङ्गीतमै रमाउँछौँ। यो गीत सङ्गीतको यो बगैँचा हो र गीत सङ्गीतको बगैँचा जस्तो आज हैँसिया र खुर्पेटोको पनि उत्तिकै राम्रो सम्बन्ध छ।
त्यस्तै गरी यही खुर्पेटोले पनि गीत सङ्गीतलाई खोज्दै आइरहेको छ र GTV live दोहोरीले पनि आज तपाईँहरूको गाउँठाउँमा यस्तै गरी दोहोरी बस्ने एउटा संस्कृति खोजिरहेको छ, पुरानो संस्कृतिलाई चाहिँ फलो गर्दै आइराखेको छ। यति बेला हाम्रो साथमा सबिना छन्, म केही कुराकानी गर्छु। नमस्ते।
धन्यवाद।
अनि हाम्रो साथमा करिश्मा हुनुहुन्छ, नमस्ते।
धन्यवाद।
अनि यता कपिल मगर,
धन्यवाद छ।
आज चाहिँ कुन गीतमा हुन्छ दोहोरी?
आज हामी सबैको सहमति अनुसार कहाँ गयो भगेरी चरी निकै राम्रो गीत हो। हेरौँ हामीले कतिको गाउन सकिन्छ।
यति बेला माहौल रमाइलो छ होइन?
आजको माहौल धेरै रमाइलो छ।
मादलमा निकै नै मौलिकता एउटा मादल छ है, यो मादल बजाएर साथ दिँदैछन्। उहाँको परिचय म लिन्छु। तपाईँको नाम?
मेरो नाम प्रकाश विश्वकर्मा।
प्रकाश विश्वकर्मा। तपाईँको?
अमित विश्वकर्मा।
अनि चाहिँ 84 वर्ष काटिसकेकी आमा हुनुहुन्छ। तपाईँको नाम? आमा तपाईँको नाम के हो?
पिरम कला भन्ने मैले।
प्रेमकला। अनि चाहिँ सबिनाको मम्मी पनि हुनुहुन्छ यहाँनिर। तपाईँको नाम?
मेरो नाम गोमा सुनार।
ए गोमा सुनवार।
हजुर,
अनि चाहिँ तपाईँको श्रीमानको नाम के भन्नुभएको अरे?
बलबहादुर सुनार।
बलबहादुर सुनवार। बलबहादुर सुनवार अनि गोमा सुनवारबाट जन्मिएकी ईशानी नानी कतिमा पढ्छौ?
9मा।
9मा पढ्छन्। प्रतिभाको बहु प्रतिभाको धनी व्यक्ति। आज उहाँको यो दोहोरीले चाहिँ तपाईँ सबैको मन लोभ्याउने मलाई लाग्छ। दोहोरीको यसभन्दा अगाडिको कोही प्रयास थिएन होइन?
नै।
आज कोसिस गर्दैछौँ।
हजुर।
अनि चाहिँ यस्तै गरी करिश्मा राणा छन्। करिश्मा राणाको त प्रतिभा तपाईँले धेरै हेरिरहनु भएको छ उहाँ, तर उहाँको दोहोरी चाहिँ हेर्नु भएको छैन। आज चाहिँ दोहोरी गाउँछौँ, यहाँ चाहिँ साथ दिँदैछन् करिश्माले र त्यस पछाडि फेरि अर्को चाहिँ दोहोरी हामी करिश्मासँग पनि गाउँछौँ। दर्शकवृन्द हेर्दै गर्नुहोला। अब हामी सुरु गर्छौँ। सुरु गरौँ है, ल सुरु
सुरु गरौँ।
गरौँ। भइसक्यो त।
हे हुन्छ क्या हो हिना र बिना, हुन्छ क्या हो हिना र बिना, भेट भइछिन् गुल्मीकी सबिना, कहाँ गयो
कठैबाट गयो भगेरी चरी तिमीलाई मैले बिर्स्याउनु कसरी, कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्स्याउला कसरी, कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्स्याउला कसरी।
कहाँ गयो तिमीलाई
आकाशैमा चिल घुम्यो फनन, आकाशैमा चिल घुम्यो फनन, कान्छा तिम्रो नाम के हो भन न। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हेरे नजर धेरैले टोलाउँछन् भन्नु पर्यो नि।
हो र भर पर
हेरे नजर धेरैले टोलाउँछन्, सबले कान्छा भनेर बोलाउँछन्, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
चरी
लौ कस्तो छ कुरो कुन त
यस्तो मान्छे पनि हामीलाई
कस्तो आयो हुन् त भन्नु छ र।
नाम र चौरासी पूजा अरे सुन्न पाइयो, सुन्न पाइएन र बा।
84 बुझाइयो को हो त्यही हो,
त्यही त भनेको।
त्यति मात्र हो। नाम त भने थर के हो भन न, नाम त भने थर के हो भन न, कान्छा तिम्रो घर कहाँ हो भन न।
बर्बाद पारेको छ।
कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
सबैले छोपा है सबैले, नत्र मैले हो नि त।
गाह्रो पऱ्यो नि त।
किन गाह्रो मानेको छ तैँले?
ए हे मगर कान्छा बागलुङे म त, मगर कान्छा बागलुङे म त, माया पिरेम बस्छ कि अब त। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
खोली छेउमा ढुङ्गाको बगर, खोली छेउमा ढुङ्गाको बगर, माया लाउने भो आशै नगर। भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
सम्झिनाको गला छ होइन, सम्झिना।
नाच्नुहोस् है तपाईँ।
हस् हस् हस्, मैले कुरो बुझेको छु।
भनौँ।
भन्को
बागलुङबाट आएछु धाइ धाइ, सुन है। बागलुङबाट आएछु धाइ धाइ, जान्न म त तिमीलाई नलाई। कहाँ गयो
यो बगेरी चरी
तिमीलाई मैले बिर्स्यौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी। कहाँ गयो
बगेरी चरी तिमीलाई मैले बिर्स्यौला कसरी।
तिमीलाई मैले
के अरे सम्झिना
हजुर, सम्झेँ तिमीले
भन्न पछाडि भन्नुहुन्छ, टक टक सुनेको छु कि मैले।
मैले पनि सुनेको छु।
के भन्नु अरे,
सम्झी अरे सम्झिनँ।
त्यही भएर त चिया खान आउँछु भनेको छु कि।
होइन त, हामीले छोरी तपाईँलाई दिएको छैनौँ, नातिनीहरू दिएको छैनौँ, के भएर सम्झिनँ भने त
तपाईँले बुझ्नु छैन यी कुरा।
रुख छ नि फक्रेको मुना, रुख छ नि फक्रेको मुना, गाह्रै छ नि गुल्मीको ज्वाइँ हुन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाएर सुन है, गीत गाएर अथवा नाचेर होइन, गीत गाएर सबैलाई ठकाउँछु मैले के, गीत गाएर सबैलाई ठकाउँछु, सासुमालाई गएर फकाउँछु। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
के आउँछ अब?
गीत गाएर थकाउनु पर्दैन, गीत गाएर थकाउनु पर्दैन, मम्मीजीलाई फकाउनु पर्दैन।
अहिले नहुने भयो।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
कुरो यस्तो आयो गरे।
हे सुन है, हे धेरै खेल्यौ दोरीमा जुवारी, धेरै खेल्यौ दोरीमा जुवारी, बनाउने हो बागलुङकी बुहारी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
यस्तो हुन्छ को कुरो कस्तो हुन्छ भने सम्झिन त्यो चाहिँ नि किन मुख ढाक्न पर्यो र? दाँत खसेको सबैलाई थाहै छ के अरे, छैन र? मेरो नि त कहाँ छन् र त फेरि दाँत नपत्ता हेर्नुहोस् त यी हो को
नभए भए तपाईँ हेर्ने क्या नि त, कहिले न भयो भने क्या।
त्यही त भएकाले देखाइहाल्छ क्या, नभएकाले चाहिँ ढाकेर ढाकिन्न होइन, बोलीबाट थाहा हुन्छ को होइन र?
हजुर हो,
बुढेसकालमा त्यही त भयो के अरे,
त्यो बुढेसकालमा यस्तो सुन्न पर्ने, यस्ता पनि सम्झिआउने,
सुन्न पर्ने के गर्नुहुन्छ त, जस्तो छ त्यस्तै भोग्ने त हो के अरे, होइन र?
त्यही त हो।
त्यसरी कुरा बुझ्नुहोस् है। चिया खुवाउनुहुन्छ? चिया खुवाउनुहुन्छ? चिया खाने आज जान्छु।
सक्दिन म मम्मीलाई मनाउन, सक्दिन म मम्मीलाई मनाउन, गाह्रै पर्ला बुहारी बनाउन।
नआउने भयो।
कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए पहिलो भेटमा तिमी दिरे के, पहिलो भेटमा नजर गइसक्यो, पहिलो भेटमा नजर गइसक्यो, कति बेला लैजाउँ झै भइसक्यो। कुरो के बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
हाम्रो पलासी नाचो
सम्झिन कुरो त फुस्को नि, फुस्को उता नातिनीहरूले फुस्काए त तपाईँले गाँडा बचाउनुहुन्छ त र।
हजुर, त्यही त फुस्केन, त्यही चाहिँ हाम्रो पलासी नाचो यहाँ देख्नु हो।
देखेँ देख्न त नाचेर त्यही खुसियाले त नाचो पऱ्यो, कुरो फुस्काएर
तब यस्ता सम्झी आउने।
कस्तो आउनुहुन्छ, जस्तो छ त्यस्तै बेहोर्ने होला क्या रे।
अन्त नजर कै पनि सरेन, अन्त नजर कै पनि सरेन, कान्छा तिमी खासै मन परेन। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
भनौँ के कुरामा देख्यौ र खोटी, सुन है, के कुरामा देख्यौ र खोटी, मनको कुरा भन्देऊ न एकचोटि, कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
भनौँ भनौँ।
बाँसको सिठा कोरेर घर हुन्न, बाँसको सिठा कोरेर घर हुन्न, बागलुङ्गेको फिटिकै भर हुन्न। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
जतिपति विश्वास गरेन नि गाँठे कसरी हो अब जतिपति गरेको
ए सुन है राम्री, राम्री हो नाम।
होइन,
तिमीले त्यसो भनेर कहाँ हुन्छ मनले के हो,
नहुन पर्ने हो गरे के जाने हो छन् यिनीहरूले अब के खोजेको
तिमीले त्यसो भनेर कहाँ हुन्छ, त्यो त सङ्गत गरेसी थाहा हुन्छ, कहाँ गयो भगेरी चरी तिमीलाई मैले
हो को कुरो बुझाएको राम्रोसँग
बिर्सौला कसरी, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
सम्झिन अब त होला जस्तो छ को हुन्न, तपाईँले भयो हुँदो भन्ने भएको छ।
हजुर केला हो त्यो, हामीले केला दिन्छु।
दे भयो के अरे कहीँ तपाईँले बागलुङको बारे केही बुझ्नु छ र? कसैले ढुङ्गाले हान्यो छ नि तपाईँलाई, किन त्यसो भन्छ नि त?
मलाई केला हाल्ने हाँसो गर्ने यस्ता सब्जी पनि आउने भएपछि
त्यसो नभन्नुहोस् को कुरो भयो के अरे। मान्छे त त्यस्तो गीत त गाउन पर्यो, गीत त हाल्न पर्यो को, त्यस्ता कुरा होइन र।
गीत त गाउन पर्यो नि।
के छ कुरो?
खै अब कहिले आउने हो? हल्ला गरेको छ भने कडा चाहिँ आउँछ है।
आफ्नै गाउँमा बसेछु रमेर, आफ्नै गाउँमा बसेछु रमेर, जान्न म त सानै छ उमेर। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
बल्ल चित्त बुझ्यो होइन?
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
सम्झिन बल्ल चित्त बुझ्यो को उमेरले है क्या गरेर यहाँ त रोकेको।
हजुर त्यही
ल भनौँ
हे मनको कुरा मनैमा फसौला भन्न त पऱ्यो नि, अब राम्रो आयो नि त कुरो।
को त्यो उमेरले गर्दा रोकिएछ भने बुझ्यो छ अरे।
मनको कुरा उमेर रहेछ।
त्यसरी भनको के त अलिक
मनको कुरा मनैमा फसौला, त्यसो भए कुरेरै बसौला।
भन भन उता भन उता भनको मलाई होइन।
कुर्न पऱ्यो
कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्स्यौला कसरी।
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हरि हरि।
यति भने कहिले नतर्किनु, यति भने कहिले नतर्किनु, त्यसो भए केही वर्ष पर्खिनु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए
बगेरी चरी
तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए
कहाँ गयो बगेरी चरी
तिमीलाई मैले बिर्सौला कसरी। हरि हरि।
सम्झिन पर्खिने कुरो भयो के अरे लाने हो कि त्यही हो।
ल लाने लाने अब दैयो दैयो
कोही कति वर्षपछि पर्खिने भन्ने भयो?
2 वर्ष
ए हस् हस् हस्, 2 वर्षलाई है ल, 2 वर्षलाई।